Trekking Agencies Association of Nepal टानको अध्यक्ष बन्नको लागि उम्मेदवारी मनोनयन गरेर चुनावी मैदानमा हुनुहुन्छ।
हो।
तपाईँलाई ट्रेकिङ व्यवसायीहरूले किन मत हाल्ने, तपाईँलाई किन टानको अध्यक्ष बनाउने?
पहिलो त म ट्रेकिङ व्यवसायी मात्रै हुँ, मेरो यो टुरिज्ममा अन्य व्यवसाय होइन र मेरो लामो अनुभव पनि छ यो ट्रेकिङ पेसामा, यो व्यवसायमा। र मैले टानमा विगतमा पनि काम गरिसकेको छु, कार्य समितिमा रहेर, कार्य समिति सदस्य महासचिव भएर। र मैले बेला बखतमा आम ट्रेकिङ व्यवसायीहरूको माझमा चाहिँ यो ट्रेकिङ व्यवसायको चाहिँ समस्याहरूको बारेमा छलफलमा भाग लिइसकेको छु, यसका मुद्दाहरू उठाइरहेको छु। यी मुद्दालाई कार्यान्वयन गर्नको लागि आम ट्रेकिङ व्यवसायीहरूको सङ्गठित संस्था टानकै नेतृत्वबाट मात्रै गर्न सकिन्छ भन्ने मैले बुझेको हुनाले र आम ट्रेकिङ व्यवसायीहरूले पनि मलाई नजिकबाट बुझ्नुहुन्छ, तपाईँ जतिको सक्षम मान्छे टानमा गएर नेतृत्व लिनुपर्छ, तपाईँ नै गयो भने मात्रै हाम्रो मुद्दालाई सही ढङ्गले उठाउनुहुन्छ, समाधान गर्नुहुन्छ भन्ने साथीहरूको कुरो पनि आएको हुनाले म त्यसरी चाहिँ इच्छुक भएर जान लागेको र उहाँहरूले मलाई रोज्नुहुन्छ।
अब यो ट्रेकिङ व्यवसायमा धेरै किसिमका समस्याहरू छन्, नीतिगत समस्या छ, राज्यले हेर्ने दृष्टिकोण अझै परिवर्तित हुन सकिरहेको छैन।
हो,
हरेक नेतृत्वले हामी नीतिगतदेखि व्यावहारिकसम्म समस्या समाधान गर्छौँ भन्ने गरेका छन्, तर समाधान हुन सकेको छैन।
ठिकै भन्नुभयो।
भने तपाईँका एजेन्डाहरू के के हुन्, कुन कुन एजेन्डा लिएर चुनावी मैदानमा जाँदै हुनुहुन्छ?
तपाईँले भनेको कुरो ठिकै हो। अब जहिले पनि चुनावको वरिपरि आयो, अब मुद्दाको कुराहरू गर्ने, हामी यसो गर्छौँ उसो गर्छौँ, नीतिगत कुराहरू गर्छौँ, अरू कुराहरू पनि गर्छौँ चाहिँ भन्ने, तर गइसकेपछि कार्यान्वयन नभएको जस्तो अब तपाईँहरूलाई पनि लाग्ने, अरूलाई पनि लाग्नु स्वाभाविक हो। किन भन्दा केही वर्षदेखि टानको नेतृत्वले त्यो ढङ्गले काम गर्न सकिराखेका छैनन्। तर म के स्मरण गराउन चाहन्छु आम ट्रेकिङ व्यवसायीहरूलाई भने, म पहिला पनि कार्य समितिको सदस्य भएर काम गरेको, महासचिवको भूमिकामा पनि रहेको, त्यो बेलाको मैले त्यो टिममा बसेर गरेको कामको रिजल्ट मात्रै हेर्दाखेरि पनि काफी हुन्छ। बोलेको काम पुरा गरेको छु जस्तो लाग्छ। त्यही बेला पनि हामीले नयाँ पदयात्राको चाहिँ हामीले अध्ययन गऱ्यौँ, त्यसलाई प्रमोसन गऱ्यौँ। जस्तै चुम भ्याली अहिले धेरै ट्रेकिङ व्यवसायहरूको बेस्ट सेलिङ एरियामा पर्छ। त्यस्तै अब चाहिँ सगरमाथा, अन्तर्राष्ट्रिय सगरमाथा दिवस राज्यले मनाउने गरेको थिएन, त्यो म महासचिव हुनुभन्दा अगाडि हाम्रै टिमले त्यसलाई चाहिँ अगाडि लगेर पर्यटन मन्त्रालयले हाम्रो प्रस्तावलाई स्वीकारेर अहिले चाहिँ अन्तर्राष्ट्रिय सगरमाथा दिवस जो मनाउँदै आइरहेको छ, त्यो नेपाल चिनाउनको लागि, नेपालको टुरिज्मको प्रमोसन गर्नको लागि यो महत्त्वपूर्ण इभेन्टको रूपमा अहिले चाहिँ स्थापित भएको छ। त्यो मेरो नेतृत्वमा भएको हो। जस्तै टिम्सले चाहिँ गैर कानुनी ढङ्गले ट्रेकिङ सञ्चालन गर्नेहरूलाई नियन्त्रण गर्ने, रोजगारी वृद्धि गर्ने, पर्यटकहरूको सुरक्षा र चाहिँ राज्यको रेभेन्यू बढाउने हिसाबले जो टिम्सको चाहिँ वकालत गरियो, हामीले त्यसलाई हाम्रै पालामा कार्यान्वयन गरेर हाम्रो कार्यकालसम्म चाहिँ टिम्सको कार्यान्वयन एकदम प्रभावकारी थियो। त्यो प्रभावकारी थियो, त्योभन्दा पछाडि चाहिँ प्रभावकारी हुन सकेन। आर्थिक अनियमितताको कुरा पनि आयो, यो कार्यकाल होइन, योभन्दा अघिल्लो कार्यकालमा आर्थिक अनियमितताको कुराहरू पनि आए, त्यो हाम्रो कार्यकालमा त्यस्ता कुराहरू पनि आएनन्। विगतका मेरा चाहिँ काम गराई, मेरो काम गर्ने शैली आदि कुराले पनि अब म जाँदा झन् अब धेरै लामो अनुभव झन् मैले बटुलिसकेको छु र मेरो टिम अहिले जो बनेको छ त्यो एकदमै सशक्त टिम बनेको, सबै अनुभवी हुनुहुन्छ। यो टिमको साथले पनि मैले चाहिँ भनेअनुसारको काम गर्न सक्छु।
हजुर, तपाईँले जुन काम गर्छु भनेर भन्नुभएको छ, यो काम गर्नको लागि तपाईँले जित्नुपर्ने आधारहरू के हो? तपाईँ कति प्रतिशत मत ल्याएर जित्दै हुनुहुन्छ? तपाईँहरूको अहिलेको जुन प्यानल बनेको छ, यो प्यानलको चुनाव जित्ने आधार चाहिँ के? 1 2 3 भनिदिनुहोस् न।
एउटा त हाम्रो टिम समावेशी छ, अनुभवी छ, सशक्त छ। अर्को म आफै पनि अनुभवी व्यवसायी हुँ। विगतको मेरो काम गर्ने शैली, मैले दिएको पर्फर्मेन्सको आधार पनि हुन्। अहिले मैले उठाउने केही मुद्दाहरू छन्, त्यो मुद्दा आम व्यवसायीले उठाएका मुद्दा हुन्। जस्तै मैले गैर कानुनी ढङ्गले सञ्चालन भएका व्यवसायलाई नियन्त्रण गर्ने, होइन, कम्तीमा ट्रेकिङ जाँदा no trekking without guide or porter भन्ने मुद्दालाई मैले उठाउने छु। जस्तै मुस्ताङ, डोल्पा, कञ्चनजङ्घा, मनास्लु, नार्फु लगायतका चाहिँ नियन्त्रित निर्देशित क्षेत्रहरू जहाँ चाहिँ निश्चित अवधिको लागि पर्मिट लिनुपर्ने र धेरै मूल्यमा पर्मिटको फी धेरै हाई छ, एकजना पर्यटक जान पाउँदैन, यसलाई चाहिँ पुनर्विचार गराएर अब जस्तै पर्मिटको फी घटाउने र चाहिँ जति दिनको लागि ट्रेकिङ जाने हो त्यति दिनको मात्रै पर्मिट लिने व्यवस्था गरिनुपर्ने, एकजना पर्यटकले पनि त्यहाँ पदयात्रा गर्न पाउनुपर्ने, यी कुराहरूलाई पनि मैले मुद्दाको रूपमा लिएको छु। जस्तै अब सबै ट्रेकिङ व्यवसायीहरूले अमेरिका, बेलायत विभिन्न देशमा गएर आफ्नो व्यवसायको प्रचार प्रसार गर्न सक्दैनन्, बजारीकरण गर्न सक्दैनन्, प्रमोसन गर्न सक्दैनन्, त्यो पहुँच राख्दैनन्। सबै ट्रेकिङ व्यवसायीहरूलाई यहीँ नेपालमा बसेर आफ्नो चाहिँ ट्रेकिङको चाहिँ आफ्नो व्यवसायको चाहिँ प्रचार प्रसार गर्ने त्यो मौका चाहिँ अब टानकै लिडरसिपमा एउटा ट्राभल मार्ट यहीँ आयोजना गरेर त्यो सिर्जना गर्नुपर्छ भन्ने त्यो अर्को मुद्दा पनि मैले उठाएको छु। अब मजदुर र व्यवसायीहरूको बिचमा बेला बखतमा द्वन्द्वहरू हुने, विशेष गरेर चुनावको के अरे सिजनको बेलामा यो द्वन्द्वलाई न्यूनीकरण गर्ने, मसँग त्यो सिप छ, क्षमता छ, त्यो विगतमा पनि मैले त्यो भूमिका निर्वाह गरिसकेको छु। मजदुर हितमा पनि काम गर्नुपर्ने हुन्छ, जस्तै मजदुर वेलफेयरका कुराहरू छन्, रेस्क्युका कुराहरू छन्, इन्सुरेन्सका कुराहरू छन्, त्यसमा पनि टानको ध्यान केन्द्रित हुनुपर्छ, किनभने टानकै लिडरसिपमा यो समस्याको समाधान गरिनुपर्छ भन्ने पनि लागेको छ। अब अलि अस्वस्थ किसिमको चाहिँ प्रतिस्पर्धाहरू व्यवसायहरूको बिचमा भएको छ। आम व्यवसायहरूलाई चाहिँ स्वस्थ प्रतिस्पर्धा गर्ने, मर्यादित हुने, राज्यप्रति जवाफदेही हुने, होइन, योतिर पनि हाम्रो टानले भूमिका खेल्न सक्छ।
तपाईँले भन्नुभएका अधिकांश कुरा नीतिगत सुधारसँग जोडिएका कुराहरू छन् भने नीतिगत सुधार गर्नलाई टान एक्लैले चाहेर सम्भव देखिँदैन। सरकारी तहमा भएको जुन नैराश्यता भनौँ अथवा त्यति धेरै ध्यान नदिएको, प्राथमिकतामा नपरेको जस्तो देखिन्छ भने सरकारसँग समन्वयलाई कसरी स्ट्रङ बनाएर तपाईँ नीतिगत सुधारमा लाग्नुहुन्छ?
होइन, हाम्रो टिम जो बनेको छ यो समावेशी छ, मात्र वामपन्थीहरूको एलायन्स भनेर भनिएको छ त्यो होइन, सबै आस्था विचारका साथीहरू हाम्रो टिममा हुनुहुन्छ। सरकारमा हामीले सही ढङ्गले लबिङ गर्न सक्छौँ भन्ने मलाई त्यो लागिरहेको छ। अर्को कुरो, लबिङ कसले गर्न सक्छ, कसले गर्न सक्दैन, कति बुझाउन सक्छ, कति बुझाउन सक्दैन भन्ने कुरो पनि हो। मलाई लाग्छ म यदि नेतृत्वमा गएँ भने हाम्रो टिमले सरकारलाई यहाँ भएका समस्याहरू बुझाउन सक्छ र राम्रो समन्वय गरेर हामी अगाडि बढ्न सक्छौँ र सरकारको ध्यान पूर्ण रूपले यो इन्डस्ट्री, यो पेसा, यो व्यवसायलाई खिच्न सकिन्छ र केही कामहरू गर्न सकिन्छ भन्ने चाहिँ मलाई त्यो विश्वास छ।
चुनावी मैदानमा भएको समयमा आम ट्रेकिङ एजेन्सिजको व्यवसाय गरेर बसिरहनुभएका व्यवसायीहरूलाई के आग्रह गर्नुहुन्छ तपाईँ?
म सबै व्यवसायीहरूलाई तपाईँहरू व्यस्त हुँदाहुँदै पनि यो तपाईँको गरिमामय संस्था टानले नयाँ नेतृत्व चुन्न गइरहेको छ, सक्षम सबल खालको नेतृत्व चुन्ने अवसर तपाईँहरूलाई आएको छ। चुनावमा सबै आइदिनुहोस्, भोट हालिदिनुहोस् र तपाईँहरूले मेरो टिमलाई, म लगायत सम्पूर्ण टिमलाई चाहिँ मतदान गरेर जिताइदिनुहोस्। तपाईँहरूप्रति गरेको मैले प्रतिबद्धता जुन छ त्यो प्रतिबद्धता म पुरा गरेर छाड्छु। त्यो 6 महिनाभित्रमा तपाईँहरूले त्यो रिजल्ट देख्न सक्नुहुनेछ। यदि 6 महिनाभित्रमा तपाईँहरूले त्यो रिजल्ट देख्नु भएन भने म माथि प्रश्न खडा गरिदिनुहोस्, यही आग्रह गर्छु र विश्वास छ तपाईँहरूले मेरो टिमलाई, पूर्ण टिमलाई जिताउनुहुनेछ।